सो अहिले चाहिँ यो पेपर 4 to 2023 solve गर्दैछौँ होइन। यो फर्स्ट क्वेसन त हामीले सल्भ गरिसकेको थियो। प्रोपेनोन चाहिँ आयोडिनसँग रियाक्ट गरेर in the presence of acid. तिम्रो यो रियाक्सन दिएको छ अर्डर विथ रेस्पेक्ट टु, यसको अर्डर विथ रेस्पेक्ट टु यति हुन्छ, आयोडिनको 1 हुन्छ with respect to H plus, sorry, यो चाहिँ 0 हुन्छ, यो चाहिँ 1 हुन्छ है। रेट इक्वेसनमा जे दिएको छ त्यो लेख्ने, माथिको इक्वेसनसँग हामीले सरकार भएन। Overall order of reaction 2 हुन्छ। An experiment is performed using the large excess of CH3COH and large excess of यति। The initial concentration of iodine यति भनेको छ। The initial rate of decrease I2 यति भनेको छ। नि यो क्वेसनमा नि होइन, इनिसियल चाहिँ हाम्रो कन्सन्ट्रेसन यहाँ थियो अरे। अब हरेक second the initial rate of decrease of iodine is यति मोल पर डिएम, हरेक सेकेन्डमा चाहिँ यति डिक्रिज हुन्छ भनेर भनिरहेको छ क्या। अब तिमीले यसलाई नि होइन त्यति माइनस गऱ्यो भने 0.99 आउँछ क्या। सो 1 सेकेन्डको 0.99, 1 सेकेन्डको यहाँ आउँछ। अनि यो एउटा बक्स छ नि, यो यति भाग छ नि, हो यति भाग चाहिँ तिम्रो 2.27 into 10 to the power -7 हो क्या। अब एक सेकेन्डमा यति घट्यो, अर्को सेकेन्डमा यहाँ घट्छ होइन। अब 3 सेकेन्डमा यहाँ घट्यो, 4 सेकेन्डमा यहाँ, 5 सेकेन्डमा यहाँ, 6 अनि 7 8 अनि 9 सेकेन्डमा यहाँ घट्यो, अनि फाइनली 10 सेकेन्डमा यहाँ घट्छ। अनि यहाँदेखि एउटा स्ट्रेट लाइन ड्र गर्दैन होला। हो स्ट्रेट हो त it is possible to calculate the numeric value of the rate constant from the reaction above graph. अब माथिको ग्राफ हेरेर हामीलाई रेट कन्सटेन्ट फाइन्ड गराउन सकिन्छ कि सकिँदैन, के को value R is equals to, यहाँ रेट कन्सटेन्ट फाइन्ड हुनको लागि are is equals to कि कन्सन्ट्रेसन अफ CH3O र H प्लसको चाहिन्छ हामीलाई। No, it is not possible because हामीलाई यो एसिटोन र एच प्लसको कन्सन्ट्रेसन नै दिएको छैन। एसिटोन र कन्सन्ट्रेसन नदिएपछि कसरी निकाल्नु? The experiment is repeated at the different temperature. The initial concentration of H plus र I2 and CH3 all are यति। Calculate the rate equation. Okay, rate equation calculate गरौँ न। Rate is equals to R CH3CO CH3 र एच प्लसको। अब यहाँ हेर न, के को भ्यालु हामीलाई दिएको छ। के को भ्यालु भनेको 2.31 into 10 to the power -5, यसको कन्सन्ट्रेसन 0.0 अनि त्यसको पनि 0.0 दिएको छ। जति निक्लिन्छ त्यो मोल पर डिएम क्युबमा मेरो पनि लेख्न सक्छ। The experiment is repeated using the large excess of H plus. अब large excess of H plus use गऱ्यो भने the rate equation, अब यो फर्स्ट अर्डर हुने भयो। टी हाफको लागि मैले मेरो बुनलाई एउटा फर्मुला भनेको छु, 0.693 divided by 0 बटा के। यहाँ के को भ्यालु मेरो बुनलाई थाहा छ, यो पनि 1 पोइन्ट यति छ। यो 0.693 divided by के गर होइन, त्यस पछाडि एउटा हाफ लाइफ आउँछ, सायद 360 30 सेकेन्ड आएको थियो। Use your answer 1 to draw the graph यति against the यति, the value of यति on your graph should be यति, final value of the graph. So न नानी, यो इक्वेसन हेरेर नि, यो इक्वेसन हेरेर मेरो बुन्ने के बुझ्यो भन्दाखेरि यो इक्वेसन हेरेर overall order of reaction first order छ नानी। फर्स्ट अर्डरको एउटा मेन क्यारेक्टर भनेको हाफ लाइफ कन्सटेन्ट हुन्छ कि हुँदैन सानै? त्यो हाफ लाइफ कन्सटेन्ट बनाइदिनु पऱ्यो क्या। जस्तै कि यहाँ हेर न, 2.2बाट 1मा जान एउटा हाफ लाइफ लाग्यो, 1बाट 0.5मा जान अर्को हाफ लाइफ भयो, 0.5बाट तिनवटा टोटल हाफ लाइफ कन्ज्युम भएको छ। अब यो ग्राफमा नि होइन, यो ग्राफमा हामीलाई युनिट दिएको छैन। सो त्यसको लागि 330 सेकेन्ड इन्टु 3 गर्ने, तिम्रो लगभग 2000को रेन्जमा बनाउने। अनि यहाँ हरेक सेकेन्डमा ग्राफ प्लट गर कि हरेक सेकेन्डमा ग्राफ प्लट गरेर तिम्रो हाफ लाइफ कन्सटेन्ट आउनु पऱ्यो ल। यो अन्दाज यहाँ बनाइदिएको छु मैले, तिमीले चाहिँ एक्ज्याक्ट एक्ज्याक्ट बनाउने ल, टक्क टक्क कन्सटेन्ट आएको देखाइदिनुपर्छ है half life. Four step mechanism is suggested for the overall reaction. चारवटा स्टेप सजेस्ट गरिएको छ अरे। एसिटोन चाहिँ आयोडिनसँग रियाक्ट गराउने यस्तो हुन्छ। रेट इक्वेसन उसले यहाँ यस्तो दिएको छ। अब यहाँ हेर न नि, यस्तो क्वेसनमा चाहिँ नि तिम्रो यहाँ यो कुरा बन्यो, यो कुरा यहाँ आएर युज भएको छ कि छैन? यहाँ यो बन्यो, यो यहाँ युज हुनुपर्छ, अनि यहाँ बनेको कुरा यहाँ युज हुनुपर्छ, अनि काटकुट हुन्छ क्या। जस्तै कि के भनेको दादा भनेर भन्छु भने यहाँ यो कुरा बन्यो, यहाँ त्यो लेख्थ्यो नि, यहाँ यो कुरा बन्यो, अब त्यो कुरा यहाँ लेख्दिनँ क्या। CH3COH double 1 CH2 अनि यहाँ हेर न, हामीलाई युज गर्नुपर्ने एक मोल यसको युज गर्नुपर्ने, एक मोल यसको, यसको यहाँ एक मोल त युज गरेको छ, आयोडिन त युज गरेको छ नि। दादा यहाँ प्रोडक्टमा के लेख्ने भनेर यो कुरा यहाँ प्रोडक्टमा लेख्ने, यहाँ काटियो नि त। अब यहाँ हेर, I2 CH3 CH OH CH2 I। अनि दुईवटा आयोडिनमध्ये एउटा आयोडिन यो डबल बोन्डमा टक्क ब्रेक भएर यहाँ एउटा आयोडिन जोडियो भने अनि हाइड्रोजन जोडियो भने अब साइडमा अर्को I minus त हुनु पऱ्यो नि त। अनि यहाँ हेर न, यो इक्वेसन सबै काटकुट गर कि तिम्रो प्रोडक्टमा यो कुरा आउँछ क्या, CH3OH CH3OH यो काटिहाल्यो, यो एउटा कुरा बन्यो कि बनेन त्यहाँ भएको, यहाँ एच प्लस छ, यहाँ काटिन्छ दादा, यो एच प्लस चाहिँ यहाँसँग काटिन्छ। Overall order of reaction. Write an equation for step three. Step थ्रीको reaction यो लेख्थ्यौ ल, यो मैले रहेछ। So the slowest step of mechanism, मेकानिजमको सबैभन्दा स्लोएस्ट स्टेप भनेको रेट डिटर्माइनिङ स्टेप हुनुपर्छ। यहाँनिर रेट डिटर्माइनिङ स्टेप यसो हेर्दाखेरि त मैले स्टेप वान देखेँ, रेट इक्वेसनमा जे कुरा छ त्यो फर्स्ट डिटर्माइनिङ स्टेप हुन्छ। सो स्लोएस्ट स्टेप भनेको वान भयो। Identify the one conjugate acid base pair. नानी कन्जुगेट एसिड बेस पेयर भनेका यस्ता पेयर हुन् जसमा चाहिँ एउटा एच प्लसको डिफ्रेन्स हुनु पऱ्यो क्या, वान प्रोटोनको डिफ्रेन्स हुनु पऱ्यो। यहाँ कन्जुगेट एसिड बेस यही फर्स्ट इक्वेसन लेख्थ्यौँ न। यहाँनिर यसले एसिड, यो कुराले एसिड एड गर्यो भने यहाँनिर यो बेस भयो, यता गएर एसिड भयो नि त। सो एसिड बेस पेयरमा त्यही कुरा लेख्थेन। जस्तै कि कन्जुगेट एसिड भनेको CH3OH CH3 भयो, त्यही कुरा उता गएर CH3CO CH3 चाहिँ तिम्रो बेस जस्तो बिहेभियर देखायो, यो लेख्दा त हुन्छ। Benzoic acid the weak acid, K of the benzoic acid यति दिएको छ, 1 dm cube buffer solution is made, 1 gram यति हालेर बनाइएको छ, अनि slightly greater mass of benzoate हालिएको छ, पिएच अफ बफर यति दिएको छ। अनि what is buffer भनेको सोल्युसन भनेको यस्तो सोल्युसन जसले चाहिँ रेसिस्ट गर्छ क्या, रेसिस्ट गर्छ चेन्ज इन पिएचलाई रेसिस्ट गर्छ, change in pH by adding small amount of OH minus yeah base, acid र बेस एड गर्दाखेरि रेसिस्ट गर्छ अरे। Write the equation to how the solution act the buffer solution when. यहाँ हेर न नानी, यो के के कुराको बफर बनाइएको छ, यहाँ हेर, यहाँनिर C6H5COOH छ एउटा, यसलाई C6H5COO- plus H plus एउटा कुरा छ, C6H5COONa छ, यो त दादा स्ट्रङ हो, यो फुल्ली डिसोसिएट हुन्छ, CHCO- plus H plus Na। अब यहाँ हेर, यो बफर सोल्युसनमा यदि मैले यदि यो बफर सोल्युसनमा मैले यहाँ सोडियम हाइड्रोक्साइड भनेको बेस हालेँ भने अब एसिड पार्ट एक्टिभेट हुन्छ यो बफरको, भने चाहिँ यो पार्ट एक्टिभेट हुन्छ क्या। त्यो इक्वेसन लेख्ने, जस्तै कि दादा C6H5COOH चाहिँ तपाईँको एनएओएचसँग रियाक्ट गर्छ भने नि C6H5COONa plus H2 भइगयो। नाइट्रिक एसिड भनेको दादा एसिड हो कि होइन? दादा नाइट्रिक एसिड भनेको एसिड हो भने अब यो सोल्युसनको बेसिक पार्टसँग रियाक्ट गर्छ। कस्तो रियाक्सन हुन्छ त्यो? C6H5COO- चाहिँ यदि तिम्रो HNO3सँग रियाक्ट गर्छ भने C6H5COOH plus Na NaNO3 भन्छ होला। ल ठिक छ। Calculate the H plus concentration, calculate the H plus concentration, the CH concentration before solution, use describe use the expression K for the calculate. यो क्वेसन पनि हामीले गरिसकेको थियो क्लासमा, ल म फेरि एकचोटि गरिदिन्छु। यहाँ हेर, उसले हामीलाई निकाल्न लाग्यो सुरुमा एच प्लसको कन्सन्ट्रेसन यसको अनि यसको कन्सन्ट्रेसन निकाल्न लाग्यो। ओके बुझ्नु, एच प्लसको कन्सन्ट्रेसन निकाल्न त कति सजिलो छ है मेरो बुझ्नु। अनि हामीलाई बफरको पिएच 4.15 दिएको छैन नि, त्यसो एच प्लसको कन्सन्ट्रेसन मेरो बुझ्ने 10 to the power minus pH, त्यसलाई is equals to 10 to the power minus 4.15 गरेर मेरो बुझ्नेले यो एच प्लसको कन्सन्ट्रेसन निकाल्छिन्, निकाल्छिन् निकाल्छिन्। यो एउटा सोल्युसन भयो। दादा यो इक्वेसन म हेरेर के को एक्सप्रेसन लेख्छु भने के को expression Ka is equals to CH3COO- H plus by CH3, A sorry CH3 लेखेँ मैले, C6H5 ल नानी, सरी C6H5 C6H5 COOH। हेर न 1 बजे रेकर्ड गरिरहेको छु यो भिडियो, 12 बजे 4 मिनट गरेको थिएँ, त्यही भएर अलिकति सिल्ली मिस्टेक भयो क्या। मैले दिउँसै रेकर्ड गरेको थिएँ, भिडियो साउन्ड आएन चाहिँ। यहाँ अनि के को भ्यालु हामीलाई दिएको छ है सोल्युसनमा, use the K expression of the to calculate the के को भ्यालु कहाँ दिएको छ भन्दाखेरि यहाँ दिएको छ क्या। के भनेको 3.6.13 into 10 to the power minus 5 दिएको छ। अनि 1 ग्राम अफ CH3COH भनिरहेछ। नम्बर अफ मोल भनेको गिभन मास बाई एमआर गरेर मेरो बुनले 1 बाई 122 निकालेको थियौँ हामीले समथिङ। यसको मास कसरी गर्दाखेरि कार्बनको 12 राख्ने, यसको 1 राख्ने, अक्सिजनको 16 राख्ने अनि सबै एड गर्ने हुन्छ। अनि 1 डिएम क्युबमा दिएको छ भनेको नम्बर अफ मोल भनेकै भोल्युम हुन्छ। मेरो बुनले यसको CH3OHको कन्सन्ट्रेसन त्यहाँबाट निकाल्छ, यो एन्सर पनि सल्भ गरिन्। अनि सुन न, यो क्वेसनमा नि मेरो बुनले यसको कन्सन्ट्रेसन पनि थाहा पाइन्, हाइड्रोजनको कन्सन्ट्रेसन पनि थाहा पाइन्, यो पनि थाहा पाइन् भने मेरो बुनलाई सिर्फ यो कुरा थाहा पाउन सजिलो छ कि छैन? CH3 दादा किन यस्तो यो CH3 C दादा CH3CO- को कन्सन्ट्रेसन चाहिँ हजुरले C6H5CONAको किन सँगै लेख्नुभयो भने नि मेरो बुनु बफर सोलुसन जहिले पनि विक एसिड र त्यसको साल्टले बन्छ। यो विक एसिड हो मेरो बुनु, यो विक एसिड चाहिँ पार्सियली डिसोसिएट हुन्छ क्या। यो 100 छ भने तिम्रो 1% मात्रै डिसोसिएट भएको हुन्छ। यो चाहिँ विक एसिड र विक एसिडको साल्ट, यो विक एसिडको साल्ट चाहिँ तिम्रो फुल्ली डिसोसिएट हुन्छ। यदि यो 100 हुन्छ भने यो 100 100 डिसोसिएट हुन्छ क्या, अनि 100 हुन्छ नानी। यहाँ न यो सोलुसनमा तिम्रो यो C6H5COO- को कन्सन्ट्रेसन त तिम्रो 100, यो 100 साल्टबाट आएको छ, एक मात्रै तिम्रो यो एसिडबाट आएको छ भने त्यो 101लाई तिमी 100 नै लगभग मान्न मिल्छ क्या। यहाँ अझै 1% पनि हुँदैन, 0 पोइन्ट समथिङ पर्सेन्ट हुन्छ होइन। अनि त्यही भएर यसको कन्सन्ट्रेसन चाहिँ यो सोलुसनमा जति C6H5CO- ion छ त्यो सबै नै यो C6H5COONAबाट आएको भनेर हामीले कन्सिडर गर्नुपर्छ। ठिक छ मेरो बुढो? ओके दादा। अनि 10 cm cube of the sample of buffer is mix with the 10 cm cube of 1 mole per dm cube of KOH. Both solution are at 80 degree. As reaction is allowed to occur without stirring. नहल्लाइकन गऱ्यो। Two observation is required. The temperature increase भयो एकचोटि। After the reaction is complete, pH after the is greater than 13. यहाँ हेर न मेरो भन्नु, हामीले यो एउटा बफर सोलुसन मिक्स गरेर बनाइएको छ, विक एसिड र स्ट्रङ विक एसिड र त्यसको साल्ट हालेर। अनि त्यसमा चाहिँ तिम्रो यो बफरले हामीले भन्यौँ दादाले बफरको डेफिनेसन यहाँनिर लेखिदिएको छ, solution which can resist the pH. नानी यो रेसिस्ट त गर्न सक्छ पिएच, तर कति रेसिस्ट गर्न सक्छ त नानु? एकदम थोरै मात्रामा रेसिस्ट गर्न सक्छ क्या। एउटा बफरको रेन्ज हुन्छ, त्यो पिएच ±1 भन्दा यसले गर्न सक्दैन। अब सुन नानी, यो भोल्युममा 10 cm cube buffer solution छ अरे, 10 cm cube के हाल्यो भने त बिचरा त्यो बफरले कसरी आफ्नो मेन्टेन गरोस्। अब यहाँ हेर न, सुरुमा पिएच चाहिँ तिम्रो बफरको पिएच तिम्रो 4.15 थियो, मेरो पनि ध्यान दिएर हेर, 4.13 थियो बफरको पिएच। अब पिएच 13 भयो भने चाहिँ त राम्रो हेर त जम्प कतिको आयो। अब यो बफर रहँदैन, त्यहाँको सबै एसिड पार्टले चाहिँ, यो बफरको सबै एसिड पार्टले चाहिँ केओएचसँग रियाक्ट गरेको हुन्छ। अब उसले अब्जर्भेसनमा टेम्परेचर इन्क्रिज गर भने मेरो नानीलाई मैले यसमा पढाएको थिएँ, मैले नै पढाएको हो। न्युट्रलाइजेसन रियाक्सन भनेको के हो भन्दाखेरि होइन, 1 mole of water is form from acid base reaction. Acid base रियाक्सनमा चाहिँ न्युट्रलाइजेसन रियाक्सन हुन्छ। अनि न्युट्रलाइजेसन रियाक्सन हुँदाखेरि चाहिँ टेम्परेचर इन्क्रिज हुन्छ। त न्युट्रलाइजेसन रियाक्सनमा टेम्परेचर किन इन्क्रिज हुन्छ हजुरले त्यो भन्नु भएन नि भन्दाखेरि न्युट्रलाइजेसन रियाक्सन जहिले पनि एक्जोथर्मिक हो। एक्जोथर्मिक रियाक्सनले जहिले पनि सराउन्डिङमा टेम्परेचर दिन्छ। अब यहाँ मेरो बुन्न लेख्छु न्युट्रलाइजेसन रियाक्सन, किनभने न्युट्रलाइजेसन रियाक्सन एक्जोथर्मिक हुन्छ। ठिक छ दादा। दादा अनि यो पिएच ग्रेटर 13 भएको हामीलाई 2 मार्क्समा सोधेको छ, यो त 1 मार्क्स मात्रै दिन्छ नि त। नि pH after the reaction greater than 13 चाहिँ कसरी भन्दाखेरि त्यहाँका बफरको सबै एसिड पार्टले चाहिँ केओएचसँग रियाक्ट गर क्या भनेर लेखिदिँदा हुन्छ नि, बफर चाहिँ सकियो। Magnesium benzoate has the solubility यति, solubility in water of less than 1 gram dm cube. केएसपीको value दिएको छ मेरो सानैलाई। Calculate the solubility in a water, give your answer. Okay मेरो बुनु यहाँ बुनु MgC6H5COO whole 2 छ नानु, यसलाई डिसोसिएसन हुँदाखेरि Mg2+ र दुईवटा मोल C6H5COO- यतिमा हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ नि नानु। यसको सायद एस मोल थियो भने यसको 2S हुन्छ या एक्स मोल, दादा म यसलाई एक्स मोल मान्छु भने यसलाई 2x मान्न जे मान्न पनि मिल्छ। सपोज यसको एस मोल थियो भने यसको 2S मोल भयो। मेरो गुणलाई मैले केएसपी लेख्न कति मजाले सिकाएको छ, Mg2+ ion अनि C6H5COO- छ, अनि यो पावर चाहिँ यहाँ आएर बस्छ। ठिक छ मेरो बुनु। नानु केएसपीको भ्यालु हामीलाई दिएको छ 1.67 into 10 to the power -7 दिएको छ। नानु एमजिएस हुन्छ भने यो 2S को होल स्क्वायर हुन्छ, 4S cube हुन्छ मेरो बुनु, 1.76 into 10 to the power -7। नानु यसको भ्यालु निकाल्यो भने मेरो नानुले यसको भ्यालु मोल पर डिएम क्युबमा निकाल्छ है साने।
अब यहाँ डिभाइड बाई 4 गरेर क्युब गरेर, दादासँग अहिले क्यालकुलेटर छैन, ठिक छ। नानु, मोल पर डिएम क्युबमा एन्सर निक्लिन्छ। हामीलाई ग्राम पर डिएम क्युबमा दिएको छ भने यो मोल पर डिएम क्युबलाई एमआरले मेरो बुनले वेट मल्टिप्लाई गरेर भने आउँछ कि आउँदैन साने? सो एमआरलाई मल्टिप्लाई गर्ने, एमआर हामीलाई दिएकै छ, ठिक छ, ठिक छ भन न। And excess of the यति is added to the sample यति एउटा यति state whether the equilibrium concentration of magnesium is higher than। ओहो, कति राम्रो क्वेसन छ त नानु। यहाँ हेर न, यो अब यो एउटा यो सोल्युसन चाहिँ अलरेडी छ। अब यसमा चाहिँ एमजिएसओ4 हालिदियो भने नि मेरो बुनु, यहाँ एमजी प्लस र एसओ4 माइनस हुन्छ कि हुँदैन? SO4 2 minus, Mg 2 plus। नानु, यो सोल्युसनमा म्याग्नेसियम आयन तिम्रो कमन आयन भयो कि भएन सानो? सानो, म्याग्नेसियम आयन कमन भयो भने हामीले दादा केमिकल इक्विलिब्रियममा ले चाटेलियर प्रिन्सिपल एन्सर ले चाटेलियर प्रिन्सिपलमा पढेको छौँ। यदि एउटा सोल्युसनको इक्विलिब्रियम डिस्टर्ब हुन्छ भने ऊ त्यो डिस्टर्ब हटाउनको लागि रियाक्सन जान्छ भने चाहिँ यो रियाक्सन लेफ्ट साइडतिर जाने भयो कि भएन? लेफ्ट साइडतिर गयो भने यो म्याग्नेसियम बेन्जोइट धेरै फर्म हुन्छ कि हुँदैन साने? हुन्छ। अनि state whether the concentration of magnesium benzoate चाहिँ हाइयर हुन्छ कि सेम हुन्छ कि लोवर हुन्छ भनेको छ। सो हाइयर हुन्छ भन्नु पऱ्यो कि परेन साने? किन भन्दाखेरि एक्सप्लेनेसन भन्दाखेरि due to common ion effect, due to common ion effect, common ion इफेक्टले गर्दा रियाक्सन ब्याकवर्ड गयो। रियाक्सन ब्याकवर्ड गएपछि सानै यहाँ रियाक्सन यो ब्याकवर्ड गयो भने यो धेर फर्म हुँदैन त। रियाक्सन कमन आयन इफेक्टले गर्दा रियाक्सन ब्याकवर्ड जान्छ, रियाक्सन ब्याकवर्डमा जान्छ। ओके, सम इलेक्ट्रोड पोटेन्सियल चाहिँ टेबलमा दिएको छ मेरो बुनुलाई होइन। भी टू प्लस चाहिँ भीमा जाँदाखेरि यति। ल ठिक छ। Complete the diagram to show the standard hydrogen electrode. Label your diagram, identify all substance. You do not need to नानी स्ट्यान्डर्ड कन्डिसन नलेख भनेको छ भने नलेख्नु ल। Electrochemical set is set up between the iron and standard hydrogen electrode. Iron र स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको बारेमा ठिक छ, मेरो उनले बनाइदिइहाल्छ नि। सुरुमा हाइड्रोजन बनाउनको लागि मेरो नानीले सुरुमा प्लाटिनियम वायर युज गर्छ, जार बनाउँछ, यहाँबाट हाइड्रोजन ग्यास पास गर्छ। अब स्ट्यान्डर्ड भनेको भने 1 ATM pressure भन्थ्यौ। अब यहाँ हाइड्रोजन आयनको कन्सन्ट्रेसन हुन्छ। यो पिटी मेटल हो, यो पिटी वायर हो, यो ग्लास जार हो, लेखिहाल्छौ। अनि यहाँबाट भोल्टेज सर गएर Fe2+ र Fe3+ आयनको भनेको छ, त्यही भएर प्लाटिनियमै युज गर्ने ल सानै। यो सोलुसनमा चाहिँ Fe2+ पनि छ, Fe3+ पनि छ। यो प्लाटिनियम भयो पनि। यहाँ सोलुसन 1 1 dm cube लेख्नु पर्थ्यो, स्ट्यान्डर्ड सोलुसन भनेको थियो नि, अब भनेको छैन। अनि फाइनल्ली मेरो बुनले साल्ट ब्रिज बनाइदिन्छ, ठिक छ। यो साल्ट ब्रिज हो, बिआरआइडिजी। द यहाँ भोल्टेज मिटर लाउन बिर्सिनु भयो भन्छु होला, ल लगाइदिएँ। Electrochemical is set up between the Fe3+ electrode र Fe2+ electrode. अनि 3 प्लसबाट 2 प्लसमा गएको भ्यालु कति छ? 3 प्लसबाट 2 प्लसमा गएको भ्यालु भनेको 0 +0.77। सानो यो +0.77 छ, यो 0 छ भने चाहिँ पोजिटिभ टर्मिनल भनेको तिम्रो आइरन हुने भयो साने। अनि इलेक्ट्रोन जहिले पनि नेगेटिभ इलेक्ट्रोडबाट पोजिटिभ इलेक्ट्रोनमा फ्लो हुन्छ भनेको छैन नानु, यो डिरेक्सनमा हुन्छ। भनेपछि electron flow from hydrogen to iron, ठिक छ। The vanadium containing species in the electrode reaction भनेको V, V2 plus, V3 plus, VO2 plus र VOI मा दिएको छ। Identify the one vanadium species that doesn't react with the iron. आहा, कति गाह्रो क्वेसन छ त। ल यो ध्यान दिएर सुन्नुपर्छ ल। भ्यानेडियम कन्टेनिङ स्पेसिसमा चाहिँ तिम्रो एउटा भी छ अरे, भी टू प्लस छ अरे, भी थ्री छ अरे, भिओ टू प्लस छ अरे, भिओ टू प्लस छ अरे। एउटा यस्तो स्पेसिस थाहा पाऊ मेरो बुनु भ्यानेडियमको that doesn't react with the iron 2 plus. Okay, iron 2 प्लससँग एकछिन ध्यान दिएर सुनौँ। यो क्वेसनको यो सेटको सबैभन्दा हार्डेस्ट क्वेसन यही जस्तो लाग्यो। मेरो बुनुले रियाक्सनमा यहाँ Fe2+ दिएको, मेरो सानोले यहाँ Fe2+ दिएको, दुइटा थाम दिएको, ठिक छ, ठिक छ। मेरो नानी यो Fe2+ हेर्ने हो भने यो Fe2 प्लसले के गरिरहेछ नानु? इलेक्ट्रोन गेन गरेर Fe2+ एफईमा गइरहेको छ, छ कि छैन साने? यदि यो भ्यानेडियमसँग रियाक्ट गर्नु पर्यो भने साने, भ्यानेडियमसँग रियाक्ट गर्नु पर्यो भने कस्तो भ्यानेडियमले मात्रै रियाक्ट गर्छ भने, यदि सुन न, यदि आइरनले इलेक्ट्रोन गेन गर्नु पर्यो भने पक्कै पनि भ्यानेडियमले इलेक्ट्रोन लुज गर्नु पर्यो होला र त रियाक्सन हुन्छ नि। सो भ्यानेडियम, कुन भ्यानेडियमले चाहिँ इलेक्ट्रोन लुज गर्छ भने त यसले गर्छ, गर्दैन, यसले गर्छ, गर्दैन, यसले गर्छ, गर्दैन, सिर्फ यसले गर्छ, ठिक छ।
So which of the vanadium, हामीलाई क्वेसन के सोधिरह, identify the one vanadium containing species that doesn't react with. So सानो यसले रियाक्ट गर्यो, यसले रियाक्ट गर्यो, VO2 plus VO3 plus VO, यति तिनवटाले रियाक्सन गरेन न, V2 plus V3 plus V2 plus V3 plus र VO2 plus VO2 plus, यतिले रियाक्सन गरेन ल बुनु। VO2 plus, sorry VO2 प्लसले react गरेन। किन गरेन भन्दाखेरि चाहिँ नि यिनीहरूको चाहिँ यो minus 0.044 minus 0.44 भन्दा पोजिटिभमा भयो क्या, इलेक्ट्रोड पोटेन्सियल भ्यालु पोजिटिभमा भयो, ठिक छ। Identify all the vanadium containing species that will react with iron 2 plus. Identify all the vanadium species that react with iron 2 plus. सुन न नि, यहाँनिर भेनेडियम एउटा भी रियाक्ट गर्ने भयो होइन, आइडेन्टिफाई यो Fe2 plus, त्यहाँदेखि अर्को Fe3 प्लसलाई पनि हेर त सानै, अर्को यो Fe3 प्लसलाई हेर्ने हो भने मेरो बुनुले यो Fe2 plus चाहिँ इलेक्ट्रोन लुज गरिरहेछ, यसले लुज गरिरहेछ कि छैन नानी? इलेक्ट्रोन लुज, यसले इलेक्ट्रोन लुज गर्यो भने अर्कोले इलेक्ट्रोन गेन गर्नु पऱ्यो नि त। सो यहाँ इलेक्ट्रोन गेन यसले र यसले गरिरह छ कि छैन? ए सरी एकछिन ल, यसले इलेक्ट्रोन लुज गरेर गइरहेछ भने इलेक्ट्रोन गेन गर्नु पऱ्यो क्या। यसले 0.77ले इलेक्ट्रोन लुज गरिरहेछ भने गेन गर्नको लागि 0.77 भन्दा हाई भ्यालु हुनु पऱ्यो नि त। 0.77 भन्दा हाई भ्यालु भएको त मैले यो मात्रै देखेको छ नि, अनि त्यो भनेको VO2 plus, VO2 plus, ल भी र VO2 plus भी, यो यसको एन्सर एकचोटि डाटा बुकलेटमा हेर ल बुनु, भी र VO2 plus, VO2 plus किन यस्तो भयो सानै, किन यो एन्सर यस्तो भयो भन्दाखेरि तिम्रो अरू सबैको भ्यालु चाहिँ योभन्दा यसको भन्दा लो छ क्या, 0.77 भन्दा लो छ। Write the one equation, write an equation for the one possible reaction. Possible reaction I2 को एउटा पोसिबल रियाक्सन, I2 को एउटा पोसिबल रियाक्सन, पोसिबल रियाक्सन त सजिलो लेख्दा भइगयो नि। यहाँ हेर न, यो एउटा इक्वेसन र यो एउटा इक्वेसन हेर्ने भने मेरो बुनले यो भ्यालु पोजिटिभ यो नेगेटिभ देख्छिन् भने यसलाई इक्वेसन ब्याकवर्ड बनाइदिन्छन्, अनि V plus Fe3 Fe3 plus Fe3 plus give V2 plus V2 plus Fe2 plus. यो त मेरो बुनले सकिहाल्छ नि। जस्तै कि नानी यो इक्वेसन र यो इक्वेसनलाई हेऱ्यो भने यो इक्वेसन मोर नेगेटिभ छ अनि यो ब्याकवर्ड जान्छ, यो फरवर्डै जान्छ, दुइटालाई एड गरिदिन्छन्, इलेक्ट्रोन क्यान्सल गरिदिन्छन्, सक्यो, त्यहाँनिर लेख्छिन्। Another electrochemical cell is set up using the Fe3 plus र Fe2 plus electrode and alkaline. The Fe3 plus is 100 time, नानी 100 time greater than the concentration of Fe2 plus in the यति using the Nernst equation calculate the in E value of Fe3। ठिक छ। यहाँ नानी ई नट हामीले स्ट्यान्डर्ड कन्डिसनमा फाइन्ड गर्नको लागि E cathode minus E anode हो, तर नन स्ट्यान्डर्ड कन्डिसनमा फाइन्ड गर्नको लागि नर्न्स्ट इक्वेसनको हेल्प लिनुपर्छ। नर्न्स्ट इक्वेसनले के भन्छ भन्दाखेरि E equals to E naught plus 0.059 divided by Z into log oxidize by reduce हो। सानो यहाँ हेर न, ई नटको भ्यालु हामीलाई कति दिएको छ? E naught Fe3 plus चाहिँ Fe2 प्लसमा जाँदाखेरि ई नटको भ्यालु कति छ? Fe3 plus चाहिँ 2 प्लसमा, Fe3 plus चाहिँ 2 प्लसमा जाँदा 0.77, 0.77 plus 0.0। नानु Fe3 plus चाहिँ नि हजुरको Fe2 प्लसमा जाँदा छ भने एउटा इलेक्ट्रोनको इन्भल्भ छ कि छैन? 0.05 divided 1। नानु अक्सिडाइज स्पेसिस यो Fe3 plus oxidize species भयो, Fe2 plus reduce भयो, किनकि हायर अक्सिडेसन नम्बर छ नि त। सो माथि 100,000 लेख्ने मेरो बुनु, तल 1 लेख्ने, यो इक्वेसन सल्भ गर्ने ई नटको भ्यालु आउँछ। Write down the equation that occur in this cell, occur in this cell, occur in this cell. अनि यहाँ ई नटको भ्यालु मेरो बुनले लेख्छिन्। यहाँ सपोज ई नटको एउटा भ्यालु आउँछ अनि यो भ्यालु चाहिँ योसँग कम्पेयर गर्छु क्या, सिएलओसँग योसँग कम्पेयर गर्छु, जुन नेगेटिभ छ त्यो अक्सिडाइज गर्छ, जुन पोजिटिभ छ रिडक्सन गर्छ, अनि इक्वेसन लेख्न सकिहाल्छ मेरो बुनले। Another electrochemical cell is setup between the Fe हो। अब यहाँ क्वेसन झुकाउँछ क्या बुनु।
अहिलेसम्म हामीले सबै भ्यालु Fe3+देखि Fe2+मा गएको लेखेको छ 0.77। अनि यहाँ उसले डाइरेक्ट क्या भ्यालु अर्कै दियो क्या, Fe2+ एफीमा गएको, Fe2+ एफीमा गएको भनेको -0.77 भ्यालु हाल्ने ल, -0.44 भ्यालु। अनि सिएलओ चाहिँ सिएल माइनसमा गएको, सिएलओ सिएल माइनसमा गएको भनेको 0.89, 0.89, ठिक छ। ल, calculate the del G value. Del G value find गर्न सजिलो छ। Del G equals to minus nFe। हेर न सानो, Fe2+ चाहिँ एफीमा गएको छ है, Fe2+ एफीमा गएको छ। सिएलओ माइनस चाहिँ यहाँ हेर न, यहाँ दुईवटा इलेक्ट्रोनको युजेस भएको छ कि छैन, त्यही एउटा इक्वेसन हेरेर भने थाहा हुन्छ। यहाँ पनि दुईवटाको चेन्जेस आएको छ। So del 2 into 96500, यहाँ E reduction minus E oxidation या इन एनोड लेख्छौँ। 96500 न हायर भ्यालु 0.89 minus 0.44 गर्छौँ। यहाँ डेल जी भ्यालु जे आउँछ त्यो जुलमा आउँछ, किलो जुलमा लेख भनेको छ, त्यसलाई 1000ले डिभाइड गर्छु ल। अब यहाँ हेर न, यहाँदेखि सबै क्वेसन मैले अगाडि नै बिहानै सल्भ गरिदिएको होइन, यो सजिलो सजिलो नै छ होइन। मैले यहाँ हेर न, भिडियो आधी पार्टको चाहिँ भिडियो बनाऊ, आधी पार्टको भिडियै बनेन क्या। यो आधी पार्ट मैले यहाँदेखिको यो क्वेसनको यहाँदेखि भिडियो बनेको छ। म यो दुइटालाई मर्ज गरेर हालिदिन्छु कि होइन, म मर्ज गरेर हालिदिन्छु।
इडिटिएमा 4 माइनस हुन्छ।
म यो क्वेसन लास्ट एकचोटि बुझाइदिन्छु ल। यो क्वेसन चाहिँ एकचोटि बुझाइदिन्छु। कहाँको यहाँनिर यहाँ के गरिरहेछ भने नानी, the solution of iron second sulphate is electrolyte using electrolyze with the iron electrode. Iron इलेक्ट्रोडले electrolyse गरेको छ अरे। Under the condition use no gas is evolve. Current यति पास गरेको छ 17 मिनटको लागि, मास अफ क्याथोड चाहिँ यति डिक्रिज भएको छ। Use this result to calculate the अनि एभोगाडो यो F is equals to LE भन्ने थियो नि, अनि त्यहाँबाट के अरे एल निकाल्नको लागि मोल्स अन के अरे number of moles and one electron by one electron by one mole of electron भन्ने फर्मुला युज गरेको थियो नि हामीले, त्यही हो क्या। सुरुमा यहाँ हेर न, Q is equals to IT भन्ने फर्मुला लाएर आई र ऊको भ्यालु दिएको छ, हामीले यो यति कोलम निकालियो। अनि एउटा इलेक्ट्रोनको भ्यालु 1.6 into 10 to the power -19 coulomb हो कि न भने यति चार्ज 300 यो 6652 चार्ज छ भने चाहिँ कतिवटा इलेक्ट्रोन भनेर मैले नम्बर अफ इलेक्ट्रोन झिकेँ क्या यहाँ। अब नम्बर अफ इलेक्ट्रोन झिकेपछि मैले नम्बर अफ एटम झिक्नु पऱ्यो। नानु यहाँ हेर न, यो क्वेसनमा हेर त, एउटा एटम बन्नको लागि दुईवटा इलेक्ट्रोन लागेको छ कि छैन? छ। भनेपछि यहाँ यतिवटा इलेक्ट्रोन छ भने एटम फाइन्ड गर्न ठ्याक्कै त्यो इलेक्ट्रोनलाई डिभाइड बाई 2 गर्ने। अब नम्बर अफ एटम थाहा भयो। हामीले अहिलेसम्म के के थाहा पाइयो भने चार्ज थाहा पाइयो, नम्बर अफ इलेक्ट्रोन थाहा पाइयो, एटम थाहा पाइयो। अब number of mole is equals to given mass by MR गरेर नम्बर अफ मोल निकाल्ने क्या। गिभन मास भनेको यतिले घटेको मास हो, अनि आइरनको एमआर लेख्ने, त्यहाँबाट नम्बर अफ मोल निकाल्ने। त्यो नम्बर अफ मोल निक्लेको नम्बर अफ मोलले N is equals to given by Avogadro, यो एभोगाडो हामीलाई निकाल्न छ, एन मेरो बुनलाई थाहा छ, नम्बर अफ एटम मेरो बुनले यहाँबाट थाहा पाएको छ, अनि एभोगाडो नम्बरको भ्यालु निकाल्छिन्। त यो किन यसरी गरिदिनु भएको भनेर भन्दाखेरि अर्को त्यो बुकमा दिएको पाराले नै गर्दा हुन्छ कि त्यो दुई स्टेपमा हुन्छ। यो 3 मार्क्सको क्वेसनमा यसरी गर्नु पर्दो रहेछ ल। अनि यहाँदेखि सबै मैले गरिदिएकै छ। यहाँ लास्टको एक दुईवटा मैले झ्याउला रिएक्सन गरिदिएको छैन कि यो क्वेसनहरू सक्छौ, यो मैले सबै त्यहाँसम्म एक्सप्लेन गरिदिएको छु होइन। अनि मेरो पनि सुन न साँच्ची, अस्ति त्यहाँ तिमी र मैले रियाक्सन सल्भ गर्दा डाइपेप्टाइड बोन्ड भन्दाखेरि तिमीले तिनवटा मलाई बनाउनु लगाएको थियौ कि त्यो डाइपेप्टाइडमा चाहिँ दुईवटा मात्रै बनाउनु ल, दुईवटा मात्रै reaction C double bond O N H, यसलाई नै डाइपेप्टाइड मानेको छ क्या त्यहाँ हामीलाई ए इलेभेन। तिम्रो बुकमा चाहिँ अब त्यो त्यतिखेर दुईवटा ट्राइपेप्टाइड दुईवटा भएकोलाई मात्रै डाइपेप्टाइड भनेको छ, यो दुइटैलाई यसलाई मात्रै डाइपेप्टाइड माग्नु है। त्यहाँ एउटा रङ भइरहेको त्यो एउटा सच्चो। अनि all the very best for the exam. तिम्रो कुन एक्जाम छ त्यो एक्जामको लागि यहाँसम्म सल्भ गरिदिएको रहेछु। यो रियाक्सनहरू सजिलै छ भनेर मैले नगरिदिएको कि यसो ट्राई गर न ल। Describe the relative basicity of diethylamine, phenyl र एमोनिया मध्ये यो लेखिदिइहाल्छु लु। डाइइथाइलेमाइन सबैभन्दा हाइली बेसिक हुन्छ, फिनाइलेमाइन अनि एमोनिया मध्ये कुन हुन्छ सबैभन्दा लिस्ट बेसिक भनेको तिम्रो फिनाइलेमाइन हुन्छ, PHENYL amine, किनकि त्यहाँ लोन पेयर नाइट्रोजनको डिलोकलाइज सिस्टममा गएको हुन्छ। एमोनिया तिम्रो ठ्याक्कै इलेक्ट्रोन विथड्रइङ ग्रुप पनि हुँदैन, डोनेटिङ पनि हुँदैन, अनि एमोनिया चाहिँ तिम्रो न्युट्रल भइरहेको हुन्छ। मोस्ट बेसिक भनेको डाइइथाइल एमाइन, डाइइथाइल एमाइन, एमाइनमा चाहिँ दुईतिर इथाइल ग्रुप लागेको तिम्रो डाइइथाइल एमाइन, ठिक छ।
यो 2 डिग्री एमाइन भयो। अनि यहाँ लोन पेयर चाहिँ एकदम हाइली एभाइलेबल छ, किनकि दुईवटा इन्डक्टिभ ग्रुप प्रेजेन्ट छ भनेर मेरो पनि लेख्छिन्। स्टेप the यो कुरा हेर न नानी, state the reagent and the condition for the two different type of reaction that produce a diethyl amine. Okay, अलिकति राम्रो क्वेसन सोध यहाँ। Method of preparation of amine हो कि मेरो सानो? यहाँ हेर न, मेरो बुनले कसरी गरेको थियो भन्दाखेरि यति CH3 CH2लाई चाहिँ यति मेरो बुनुले CH3 CH2 OHलाई चाहिँ यति NH3मा हाल्थ्यौ अनि के अरे हिट अन्डर रिफ्लक्स गर्थ्यौ भने CH3 CH2 NH2 यो ग्रुप आउँथ्यो कि आउँदैन थियो? अब यहाँ चाहिँ नि यो ग्रुपलाई तिमीले यसलाई चाहिँ हेलोजनसँग के अरे यसलाई चाहिँ तिमीले यो अल्काइल हेलाइडसँग रियाक्ट गर्नु पऱ्यो, अनि मात्रै 2 डिग्री एमाइन बन्छ क्या, ठिक छ। अब CH3 CH2 NH2 reaction 1 यो एउटा रियाक्सन गऱ्यो भने अनि मात्रै तिम्रो बन्छ क्या। यहाँबाट वाटर एलिमिनेट हुन्छ अनि प्रोडक्ट बन्ने भनेको NH diethyl amine नै भनौँ नि त। दा स्टेप 1 त यस्तो बनाउनु भयो। स्टेप 2 चाहिँ कसरी बनाउने भन्दाखेरि CH3 C double bond O N N CH2 CH3 यो एमाइड हो कि होइन नानी? यो 2 डिग्री एमाइड हो क्या। 2 डिग्री एमाइडलाई चाहिँ मेरो सानोले यदि lithium aluminium hydride in the presence of dry ether गर्छ भने CH2 NH CH2 CH3 यो प्रिपेयर हुन्छ। सो दुईवटा मेथड अफ रियाक्सन गर भनिरहेछ। एउटा अल्काइल हेलाइडबाट मेरो सानोले बनाइदिन्छ। स्टार्टिङ मेटेरियल चाहिँ 1 degree amine, starting material 1 degree amine भयो भने अनि मात्रै 2 डिग्री एमाइन बन्छ नि त। यहाँ पो 1 डिग्री एमाइन बनाउन थियो र स्टार्टिङ मेटेरियल NH3 मात्रै हुँदा हुन्छ त। 2 डिग्री बनाउनको लागि त 1 डिग्री त स्टार्टिङ मेटेरियल चाहियो नि। यो क्वेसन अलिक ठिक थियो, सक्दैन थियो होला होइन। यो ट्राई गर, यो मलाई सजिलो छ। यो यसको एरो मात्रै देखाउने, यो सजिलो छ। इन्डक्टिभ सिन्डक्टिभ देखाइदेऊ होइन। इम्प्योर स्याम्पल अफ the यति what is in retention time भनेको तिम्रो यो यदि ग्यास लिक्विड क्रोमाटोग्राफी हो भने यहाँनिर लङ चेन हाइड्रोकार्बन हुन्छ नि, यहाँ इन्जेक्टर हुन्छ, यहाँ चाहिँ डिटेक्टर हुन्छ क्या तिम्रो। यसरी डिटेक्टरले डिटेक्ट गर्छ। यहाँ इन्जेक्टरमा चाहिँ तिम्रो इनर्ट ग्यासहरू पास हुन्छ, यहाँ लङ चेन हाइड्रोकार्बन चाहिँ स्टेसनरी फेजमा हुन्छ क्या। So what is mean by the retention time भनेको यो ग्यासेसले यहाँसम्म डिटेक्टरसम्म ट्राभल गर्ने टाइमलाई चाहिँ रिटेन्सन टाइम गर्छ। So the suitable substance for the type of the reaction substance that would be use in mobile and stationary. नानो मोबाइलमा त्यो हिलियम इनर्ट ग्यास युज गर्छ, स्टेसनरीमा लङ चेन हाइड्रोकार्बन युज गर्छ ल मेरो सानोले। Describe how the percentage composition of mixture can be determined from a gas liquid chromatography. Describe how the percentage composition of the mixture can be determined from the gas liquid chromatography. आहा, कति सजिलो क्वेसन छ त। ग्यास लिक्विड क्रोमाटोग्राफीबाट पर्सेन्टेज कम्पोजिसन कसरी डिटरमाइन गर्न सकिन्छ भनेर भन्दाखेरि नि के अरे सपोज यो एबिसी पिक छ भने peak of A by P whole सबैको क्या, whole sum of peak, whole sum of peak into 100% गरेर तिम्रो निकाल्न सकिन्छ। How the percentage composition can be calculate? Percentage composition can be calculate by dividing a PK with whole peak भनेर अनि यो बनाइदिनु, ठिक छ। सजिलो छ यो क्वेसन। अब यस्तो क्वेसनहरू यो इन्भाइरोमेन्ट सिफ्ट मेरो बन्नु लागेको छ, यहाँ आफै ट्राई गर्छिन् यस्तो क्वेसनहरू, ठिक छ। Name the substance that is responsible for delta जिरोमा D peak दिनको लागि टिएमएस हो। Why the CDCl3 is better than CHCl3 भन्दाखेरि CHCl3ले चाहिँ आफ्नै पिक दिन्छ क्या मेरो बुनु। CDCl3मा चाहिँ यो डी भनेको ड्युटेरियम एटमले गर्दाखेरि यो आफ्नो पिक दिँदैन क्या। यो सबै हामीले थ्योरी क्लासमा पढेको छ ल मेरो बुनु। इक्जाम आउन आँटिरहेको छ, नआत्तिनु, अल the very best होइन। भोलि कुनको छ यसमा न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ, मेरो बुनुलाई मैले पढाएको छ। नआत्तिनु होइन, एकदम कुल माइन्डेड भएर दिने, ठिक छ। आएन भने पनि केही छैन, फेरि पढौँला, टाइम छ हामीसँग। तर जति सक्दो मैले यो होल च्याप्टरबाट यो एउटा मात्रै क्वेसन छोडिदिएँ, मलाई पनि निन्द्रा लाग्यो होइन, भोलि जानु पनि पर्नेछ। So all the very best मेरो बुनु होइन।
Iron chloride FeCl2 is oxidized by the chlorine to form iron third chloride under the standard condition. Under the standard condition, use the table 3.2 and other data to calculate the Gibbs free energy. Del G झिक्नु पर्यो। Del G is equals to del H minus T del S भन्ने त हामीलाई थाहा छँदैछ होइन। अरूको के झिक्न लाग्यो उसले? डेल जी नै झिक्न लाग्यो। हामीलाई डेल एचको भ्यालु दिएको छ। डेल एस, यसको लागि डेल एस अफ सिस्टम झिक्नको लागि प्रोडक्ट माइनस रियाक्टेन्ट गर्ने कि नगर्ने? प्रोडक्टमा के के छ भने त 2 FeCl3, 2 into 142 minus reactant भनेको 2 into 120, 2 into 120 plus Cl2 भनेको 223। भनेपछि यहाँ जे होस् यसको भ्यालु नेगेटिभै आउने भयो, किनकि नेगेटिभ टर्मै धेरै देख्दैछु म। यहाँ डेल एच सिस्टम झिक्छौ तिमी, डेल एच हामीलाई नेगेटिभ दिएको छ, डेल एस पनि नेगेटिभै आयो है। अब यहाँ डेल जीको भ्यालु त निकाल्न सक्छौ। Predict whether the reaction become the more feasible or less feasible at the high temperature. यो एस नेगेटिभ छ भने यहाँ हेर न, del G is equals to del H minus T del एसमा चाहिँ नि डेल एच नेगेटिभ छ, डेल एस पनि नेगेटिभ छ भने यो नेगेटिभ नेगेटिभले गर्दा नेगेटिभ र पोजिटिभ हुने भयो भएन, यो टर्म पोजिटिभ हुने भयो क्या यो टर्मले। अब टेम्परेचर इन्क्रिज गर्यो भने पोजिटिभ टर्म इन्क्रिज हुन्छ भने चाहिँ reaction become a increase the temperature less feasible हुने भयो क्या, because T del S become more positive, positive हुन्छ नि, पोजिटिभ हुने बित्तिकै रियाक्सन नन स्पोन्टेनियसतिर जान्छ। The structure of the polydentate ligand is shown in figure. The stability of the यति five octahedral complex are K स्टेपको value. What is mean by the stability constant भनेको स्टेबिलिटीको के स्टेबिलिटी कन्सटेन्ट भनेको नि होइन, तिम्रो कम्प्लेक्स आयनको यो भ्यालु जति धेरै के स्टेप हुन्छ त्यति नै धेरै रियाक्सनको कन्सन्ट्रेसन धेरै हुन्छ क्या, त्यो लेख्नुपर्छ। Calculate the oxidation number of the CuEDTA 2-। So न इडिटिएमा कतिवटा माइनस हुन्छ? इडिटिएमा 4 माइनस हुन्छ क्या। किन त इडिटिएमा 4 माइनस भनेर भन्दाखेरि CH2 CH2 N CH3 COO- यस्तो हुन्छ इडिटिएको स्ट्रक्चर। CH3 COO- एनले गर्दा CH3 COO- यो त लेख्नु पर्थ्यो CH3 COO-। हेर न यो चारवटा ओले गर्दाखेरि यसको होल 4 माइनस हुन्छ क्या। अनि यहाँ हेर यो 4 माइनस हुन्छ अनि बाहिर -2 छ भने चाहिँ कपरको पक्कै +2 होला नि त होइन। अनि यसको 4 माइनस हुन्छ, यसको +3 भयो भने त त्यहाँ -1 हुन्छ भने चाहिँ कपरको +2 क्रोमियमको +3 एक्सिडेसन स्टेट हुने भयो। Deduce the number of the lone pair donated by the EDTA in a single Fe. एउटा इडिटिएले 6वटा दिन सक्छ भनेर मैले भनेको छ, 6वटा लोन पेयर दिन सक्छ, 1 2 अनि यो नाइट्रोजनले 3 4 5 6वटा दिन सक्छ। यो हामीले थ्योरीमा मात्रै पढेको छ। Identify the most stable complex हो। मोस्ट स्टेबल कम्प्लेक्स भनेको जति धेरै के स्टेपको भ्यालु जति धेरै हुन्छ नि नानी, त्यति नै धेरै स्टेबिलिटी धेरै हुन्छ क्या। भनेपछि यसको सबैभन्दा धेरै भ्यालु देखिरहेको छु मैले, त्यही हुने भयो। भनेपछि एफई इडिटिए माइनस चाहिँ सबैभन्दा धेरै स्टेबल हुने भयो। In a solution at the equilibrium यति टेम्परेचरमा यसको भ्यालु यति छ अनि इडिटिए यति छ। Use the expression K stab to calculate the EDTA. कति सजिलो छ यहाँ CuH2O whole 6 2+ एउटा इक्वेसन छ अरे। यति यसमा चाहिँ इडिटिए हाल्नु भने तिम्रो CuEDTA 2- बन्छ अरे। अब के स्टेपको त कति सजिलो छ। के स्टेप भनेको product CuEDTA 2- by water लेख्नु पर्दैन, यहाँ 6वटा मोल अफ वाटर पनि निक्लेको हुन्छ, तर हामी के स्टेपको एक्सप्रेसनमा वाटर इन्क्लुड गरिँदैन किनकि यो सबै कामहरू एक्वेसमै भइरहेको हुन्छ भनेर पनि मैले थ्योरीमा मजाले भनिरहेको छु। CuH2O whole 6 अनि EDTA यस्तो आउँछ। अब के स्टेपको भ्यालु हामीलाई कति दिएको छ? यहाँ सोल्युसन यो यसको भ्यालु पनि दिएको छ होइन, यो यसको भ्यालु दिएको छ, इडिटिएको भ्यालु दिएको छ के, अनि यो CuEDTA whole 2 माइनसको भ्यालु दिएको छ कि छैन? CuEDTA whole 2 CuEDTA यो देख्छ क्यालकुलेट the CuEDTA, यही क्यालकुलेट गर्ने भनेको छ। के स्टेपको भ्यालु हामीलाई दिएको छ, कहाँ दिएको छ भन्दाखेरि यो त्यसको यसको इडिटिए यहाँ दिएको छ नि त, CuEDTA के स्टेपको भ्यालु 6 पोइन्ट, यसको भ्यालु यहाँ लेख्ने 6.31 into 10 to the power -19 हुन्छ। यसको भ्यालु हामीलाई दिएको छ, यसको भ्यालु दिएकै छ होइन, सरी यसको भ्यालु दिएको छैन, यो दुईवटा तलको दुईवटाको भ्यालु दिएको छ, त्यो एउटा निकाल्ने, यो त सकिहालिन्छ। The solution of EDTA 2- ion is pale blue while the solution of यति is deep. किन यस्तो भयो भन्दाखेरि नि होइन, यहाँ हेर न, एउटा ट्रान्जिसन एलिमेन्टमा चाहिँ नि होइन, सुरुमा ट्रान्जिसन एलिमेन्ट त यदि पार्सियली फिल्ड ट्रान्जिसन एलिमेन्ट छ भने मात्रै त्यो डिजेनेरेसनमा जान्छ। सुरुमा डिजेनेरेसी भनेको के हो भन्दाखेरि सेम इनर्जी लेभल भएकाहरूलाई डिजेनेरेसी अर्बिटल भनिन्छ। अब यहाँ केही लाइगेन्डले एट्याक गर्छ भने यो डिजेनेरेसी नन डिजेनेरेसीमा हुन्छ र अक्टाहेड्रल हो भने तल तिनवटा हुन्छ, माथि दुईवटा हुन्छ। अब यहाँ हेर न, यो इनर्जी ग्यापले चाहिँ तिम्रो फरक पार्छ क्या रङ। यो डेली यहाँ एउटा सुरुमा एउटा व्हाइट लाइट पास गर्यो एच न्यूको, यहाँ त लोवर इनर्जीले हायर इनर्जीमा जम्प गर्छ। त्यो जम्प गरेपछि एउटा certain energy of certain radiation उसले इमिट गर्छ, त्यसकै कम्बिनेसनमा कलर पनि देखिने हो। यो त्यो क्वेसन पनि भयो। अनि यो डिफ्रेन्स इन कलर चाहिँ के को कारणले गर्दा आउँछ भन्दाखेरि नि होइन, डिफ्रेन्ट लाइगेन्ड have the, यहाँनिर हेर न मेरो भन्नु, यहाँ इडिटिए लाइगेन्ड छ, यहाँनिर NH3 H2O, यहाँनिर पोलिडेन्टेड लाइगेन्ड छ, यहाँ मोनोडेन्टेड लाइगेन्ड छ नि त। सो डिफ्रेन्ट लाइगेन्ड क्या, different ligand have different del E value क्या, so it give the different color. त्यही भएर कलर कम्बिनेसनमा छुट्टा छुट्टै देखिने भयो। Some ionic compound of the group 2 undergo the thermal decomposition. Thermal decomposition of sodium anhydrous magnesium ethanoate occur above the 80 degree Celsius. The product are magnesium oxide, mixture of two different gas, one of which is precipitate. Complete. अब यहाँ हेर, एउटा एमजिओ बन्छ अनि अर्को उसले के के भन्छ भनेर भनौँ, max and different of two different gas भनेपछि एउटा CO2 बन्ने भयो, एउटा O2 बन्ने भयो, CO र O2 बन्ने भयो ल, डिफ्रेन्ट ग्यासेस भनेपछि उसले। ल suggest which of the Mg2 र CO undergo thermal decomposition at the lower temperature. Lower टेम्परेचरमा कुन थर्मल डिकम्पोजिसनमा जान्छ भन्दाखेरि MgC2O4 lower टेम्परेचरमा थर्मल डिकम्पोजिसन जान्छ, किनकि चार्ज डेन्सिटी हाई हुन्छ अनि यो क्याटायन साइज जति सानो भयो त्यति नै धेरै एनायनलाई डिसर्ट गरिदिन्छ क्या। जस्तै कि म्याग्नेसियमको साइज यत्रो छ, अब यहाँ एनायन त सिए एनायन त तिम्रो C2O4- anion दुइटैमा कन्सटेन्ट छ, तर एउटा म्याग्नेसियम छ एउटामा क्याल्सियम छ भने यो सानोले चाहिँ यो क्याटायनलाई धेरै डिस्टर्ट गरिदिन्छ, यसले कम डिस्टर्ट गरिदिन्छ। अनि यो डिस्टर्ट गरिदिएपछि अब यहाँ कम टेम्परेचर होइन यो बोन्डिङ हुन्छ, यहाँ अलिक हाई टेम्परेचर लाग्ने हो क्या। सो लोवर टेम्परेचरमा चाहिँ कुन हुन्छ भन्दा MgC2O4 हुन्छ। The ethane diode is oxidized by the KMnO4, K2Cr2 5 5 C2O4 यति र यति। An experiment is performed to find the solubility of water. 40 sample of the saturated aqueous require the 27.05 cm cube of यति एसिडिफाइड KMnO4 oxide. ठिक छ, यहाँनिर सबैभन्दा धेरै भ्यालु भनेको KMnO4 को दिएको छ। Number of mole of KMnO4 सुरुमा निकाल मेरो बुनु। यहाँ भनेको कन्सन्ट्रेसन इन्टु भोल्युम, कन्सन्ट्रेसन भनेको 0.00200 into volume 27.05 divided by 1000 गर। यहाँ number of moles of KMnO4 आउँछ। KMnO4 र K2Cr2 को मोल भनेको 5:2 को रेसियोमा छ होइन। MnO4 र C2O4 को रेसियो यतिमा छ। अब यहाँ C2O4 को उ झिक, C2O4 को मोल झिक, यहाँबाट निकालिहाल्छौ तिमीले होइन। अनि त्यो मोल निकालेपछि तिमीले अरू के फाइन्ड गर्नु पर्यो। अनि सुन न, ethane dioxide is oxidized is from 40 cm of the sample यति is required यति। ठिक छ, त्यहाँबाट नम्बर अफ मोल निकाल्यो। नम्बर अफ मोल निकालेपछि त तिमीले उ त्यो नम्बर अफ मोल निकाल्छौ। नम्बर अफ मोल निकालेपछि तिमीले त्यसैलाई उमा कन्भर्ट गरिदिन्छौ क्या। यो 40 cm क्युबको लागि निक्लेको हुन्छ अनि 1000 cm cube या 1 dm क्युबको लागि कन्भर्ट गरिदिन्छौ, त्यही तिम्रो एन्सर हुन्छ। एकचोटि ट्राई गर ल, हामीले यस्तो क्वेसन धेरैचोटि गरेको छ, सायद आउँछ होला तिमीलाई। ल भन्नु, सुरुमा number of mole of KMnO4 झिक, KMnO4 मोल झिकाएर 5:2 को रेसियोमा झिक, यहाँबाट C2O4 को सर्टेन एउटा मोल आउँछ नि त होइन, त्यो मोल चाहिँ 40 cm क्युबमा आएको मोल हो क्या। अब यो 40 cm क्युबमा मोल आएको थाहा भयो तिमीलाई भनेपछि यो 100 cm क्युबमा कति आउँछ थाहा छैन, त्यो एक्स निकाल, त्यही भयो चाहिँ यो मोल पर डिएम क्युब भनेको। सुरुमा cm cube 40 cm क्युबमा निक्लेको हुन्छ अनि मोल पर डिएम क्युबमा निकाल्ने हो। The phosgene pH and the carbon monoxide and monodentate ligand found in some transition element. Define the monodentate ligand. Monodentate ligand भनेको lone pair, lone which have the one lone pair and can form a one dative bond to central metal ion. One dative bond चाहिँ सेन्ट्रल मेटल आयनसँग फर्म गर्न सक्छ। Define the transition element complex. Transition element complex भनेको which have the vacant d orbital भनेर भन ल। ट्रान्जिसन एलिमेन्ट कम्पाउन्ड भनेको d orbital which have the vacant d orbital भएको होइन। Why the transition element can form a complex? Transition element can form a complex because sorry यसको कम्प्लेक्सको डेफिनेसन भनेको चाहिँ कम्प्लेक्स भनेको मेटल आयनलाई चाहिँ यति लाइगेन्डले सराउन्ड गरेको छ भने त्यसलाई नै कम्प्लेक्स भनिन्छ। Why the transition element can form a complex? अब यसमा चाहिँ भ्याकेन्ट डी अर्बाइटलले गर्दा हो क्या, भ्याकेन्ट डी अर्बाइटलले गर्दाखेरि transition element can form a complex. The formula of the six complex are given in a table. The abbreviation N is used for 1,2 diamino, diene is used for तिनवटा भयो, तिनवटा लोन पेयर यहाँ दिन सक्छ। The diene ligand bond to diene H2O र Cl and यति all the three bond lie in same plane, सबै तिनवटा बोन्ड चाहिँ सेम प्लेनमा लाई हुन्छ भनिरहेछ। The CO ligand छ न सबै। अब यहाँनिर एनले चारवटा डेटिभ बोन्ड यसले फर्म गर्छ, यसले दुईवटा भनेपछि यो अक्टाहेड्रल हुने भयो कि भएन, किनकि कोअर्डिनेसन नम्बर यहाँ 6 हुने भयो। यहाँनिर पनि कोअर्डिनेसन नम्बर कति हुने भयो भन्नु, सिओ। सिओ कुन भनेको छ उसले यहाँ क्वेसनमा? सिओ भनेको मोनोडेन्टेट हो। मोनोडेन्टेट 2 2 4 भनेपछि यदि आइसोमेरिजम सो गर्छ भने 4, कोअर्डिनेसन नम्बर 4 भएको दुईवटा हुन्छ क्या। कोअर्डिनेसन नम्बर 4 छ भने त्यो टेट्राहेड्रल पनि हुनसक्छ, स्क्वायर प्लेनर पनि हुनसक्छ। यदि आइसोमेरिजम सो गर भने पक्कै पनि स्क्वायर प्लेनरै हो। डाइन भनेपछि तिनवटा लोन पेयर यसले दियो, 4 5 6, कोअर्डिनेसन नम्बर 6 भयो कि भएन, 6 हुने बित्तिकै अक्टाहेड्रल भनेर लेखिदिने, ठिक छ। Complete the table 6.1 and state the geometry लेखिसक्यो। Use the complex diene and the to show the equation. कति सजिलो सोध्यो। AuDIEN चाहिँ तिम्रो H2O whole 2 Cl सँग रियाक्ट गरिरहेछ भने write the equation showing the भनेको 2Cl minus यो HCl सँग रियाक्ट गरेको कङ्क HCl सँग, त्यसो हो भने AU डाइइन अनि Cl3 नै हुन्छ, दुईटा पानी बाहिर निक्लिन्छ। ल यति इक्वेसन बनाउने। Draw the three dimension structure of AuDIENCl3 in the given box. The diene ligand can be यति। सो न यहाँनिर लेखेको छ क्या उसले, these three bond are lie in same plane भनेर उसले भनेको छ कि छैन। त्यो डाइनको तिनटै बोन्ड चाहिँ एउटै प्लेनमा लाई गर्छ भनेर भनेको छ। अब हामीले एउटै प्लेनमा लाई गराइदिनु पर्यो क्या तिनटै बोन्डलाई। जस्तै कि यो एन हो भने, यो एन हो भने, यो यिनीहरू तिनैवटा एउटै प्लेनमा हुनु पर्यो क्या, एउटै प्लेन एउटै सिमेट्री हुनु पर्यो। अब अर्को वेज ड्यास, अब यो अर्कोमा Cl3 मा यहाँ एउटा क्लोरिन भयो, यहाँ अर्को क्लोरिन भयो, यहाँ अर्को क्लोरिन भयो, यसको स्ट्रक्चर यस्तो हुने भयो। The three dimensional structure of Ni PH3 PH32 यसको स्क्वायर प्लेनर हुन्छ भनेर भनेको छ नि हामीले होइन। यसको स्क्वायर प्लेनर हुन्छ भने PH3 PH3 Cl, sorry यहाँ ड्यास बनाऊ ल, Cl, यसको स्ट्रक्चर यस्तो हुन्छ। One of the complex यो can exist in a three isomeric form. Identify this type of the complex. दुईटा मध्ये एउटा चाहिँ उ गर्छ अरे। यहाँ हेर न, यो RHEN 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 भनेको यो हो। यसले मिरर इमेज फर्म गर भने Cl यहाँ हुन्छ, Cl यहाँ हुन्छ भनेपछि ओभरल्याप हुँदैन यसले। तर यसको मिरर इमेज त हेर न, Cl यस्तो हो, Cl यस्तो हो भने CO र CO यता यता बन्छ नि, ओभरल्याप हुन्छ नि त। सो भनेपछि REN2ले चाहिँ दुईवटा, यसले चाहिँ तिम्रो सिस ट्रान्स मात्रै देखाउन सक्छ होइन, सिस ट्रान्स। तर यो ENR2ले चाहिँ अप्टिकल र सिस ट्रान्स दुइटै देखाउँछ क्या। One of the complex can exist in three isomeric form, optical र सिस ट्रान्स दुईवटा अप्टिकलले देखाउँछ। यसको यो मैले तिमीलाई गराइदिइसकेको छु, यो तिमीले बुझेनौ जस्तो छ। यहाँ हेर, जस्तै कि यो कुरा चाहिँ क्या, यो RNCl2ले चाहिँ तिनवटा आइसोमर दिन्छ क्या, एउटा सिस दिन्छ, एउटा ट्रान्स दिन्छ, अनि यो सिसको चाहिँ मिरर इमेज बन्छ क्या, अनि यो मिरर इमेज बनेर तिनवटा हुन्छ। यसको चाहिँ सिस र ट्रान्स बन्छ, सिस र ट्रान्स यस्तो सिस र ट्रान्स बन्छ, सिओ यसको त सिस र ट्रान्स पनि बन्दैन नि छैन, यसले त ऊ मात्रै दिने भयो। स्क्वायर प्लानर भनेपछि त यसले त यो स्क्वायर प्लानर हो भने त यसले त कुनै आइसोमेरिजमै दिँदैन, सिस ट्रान्स चाहिँ दिन्छ, तर के अरे यसले सिस ट्रान्स मात्रै दिन्छ क्या, यसले अप्टिकल पोसिबलै छैन। So identify this complex three type भनेको RHEN2 Cl2, यो एउटा मात्रै होला। र the three dimension structure of the two isomer in the three diagram structure of H2O। ठिक छ, ठिक छ। यो कसरी बनाएको छु भन त, NH OH2 OH2 यहाँ हालेको एकचोटि बनाऊ, यहाँ OH2 हालेको बनाऊ, अनि यो सपोज यसलाई तिमी OH2 OH2 गर, अरू सबैमा NH3 NH3 हालिदेऊ, यहाँ पनि सबैमा NH3 NH3 हालिदेऊ। टाइप अफ the isomerism भनेको सिस ट्रान्स हुन्छ, ठिक छ, सिस TRANS, किनकि यो दुइटा त्यही भयो।
यहाँ हेर न, किन भन, यो 180मा छ, यो 90 डिग्रीमा छ नि त। अनि यसले सिस, यो कन्जुगेटमा आयो भने सिस हुन्छ भनेर मैले भनेको थिएँ। यो हामीले पहिले गरिसकेको रहेछ, त्यही पनि एकचोटि ट्राई गरौँ। स्टेप वानमा के भइरहेछ यहाँ भन्दाखेरि मिथाइल बेन्जिन, बेन्जिनबाट मिथाइल बेन्जिन फर्म हुन CH3Cl in the presence of AlCl3 चाहिन्छ। स्टेप टूमा भनेको KMnO4 हालेर अक्सिडाइज गरेको छ। Methyl benzene and benzoic acid has five different peak in a carbon 13 spectrum. Complete the two sentence, suggest the description of methyl benzene. Methyl benzene यस्तो हो कि होइन बुनु? यहाँ एउटा पिक, दुईवटा पिक, तिनवटा पिक, चारवटा पिक, पाँचवटा पिक आएको छ कि छैन भन्नु छ। The carbon of the methyl the C13 of the methyl benzene has four peak चाहिँ तिम्रो 180 र 160को रेन्जमा आउँछ होइन, फोर पिक। अनि वान पिक चाहिँ तिम्रो कति आउँछ? यो CH3 लागेको ठाउँमा बेन्जिनमा CH3 aromatic भने 25देखि 20सम्म। यो के गरेको दाइ भनेर भन्छु भने नि, यहाँनिर नि, यहाँ यो बेन्जिनको तिम्रो नि यो कार्बनले एउटा पिक दिएको छ नि त। यो एउटा पिक चाहिँ यो एरोमेटिक ग्रुपसँग जोडेर दिएको हो नि त। कार्बन यति एरोमेटिक ग्रुपमा जोडियो भने 25देखि 50सम्म पिक आउँछ भनेर लेखेको छ कि छैन? अनि यो होल बेन्जिनमा भएका अरू अरू यो कार्बनहरू नि, यो कार्बनहरूले चाहिँ नि 110देखि 160सम्म पिक दिन्छ अरे क्या। चारवटा त्यहाँ भएका चारवटा कार्बनले 110देखि 160सम्म पिकमा दिन्छ, त्यही कुरा लेखेको। अब यहाँ हेर, the C13 in benzoic acid, benzoic एसिडले नि पाँचैवटा पिक दिन्छ भन्ने मेरो बुनलाई थाहा छँदैछ। सिओओएच, यदि सिओएच बेन्जिनमा सिओएच, यो सिओएचले गर्दा चाहिँ कति पिक दिन्छ भन भन? सिओओएचले गर्दाखेरि कति पिक दिन्छ? यो कार्बनमा लागेको पिक सिओओएच, बेन्जिनमा यति कार्बनमा यदि एरोमेटिक ग्रुप लागेको छ भने कति दिन्छ? यो त यही भइगयो। बेन्जिनका अरू चारवटाले त 160सम्मै दिने भए, चारवटा कार्बनले त 110देखि 160 नै दिन्छन्। तर यो एउटाले चाहिँ कति पिक दिन्छ, कति पिकमा दिन्छ? सुन, यो कार्बोजाइलिक ग्रुप, कार्बोजाइलिक ग्रुपको माथि मिथाइल, यो आरै छ नि त यहाँ। अब बेन्जिनको दिएको छैन, आरै छ भनेपछि एउटा कार्बनले गर्दाखेरि चाहिँ 160देखि 185को पिकमा दिन्छ भनेर लेख्नु पऱ्यो। When Cl is treated under the suitable condition, methyl group compound J is the form. When treated with the Cl2, different condition, different reagent, methyl benzene form a compound K. Compound K form हुन्छ अरे एकचोटि, एउटा एकचोटि कम्पाउन्ड ऊ फर्म हुन्छ अरे। कति सजिलो, एकचोटि FeCl3 या AlCl3 हालेर Cl2 गर भने यहाँ उसले CH3 अनि सब्सटिट्युट भएर यो एउटा एकचोटि बनायो। अर्को यदि तिमीले Cl2 तिमी एच न्यू कन्डिसनमा हाल्यो भने फ्री रेडिकल सब्सटिट्युसन रियाक्सन हुन्छ, CH2Cl जोडिने भयो। अब गन त, सातैवटा छ, 3 4 5 6 7, सातवटा सबै थोक फुलफिल भयो। 1 2 3 4 5 6 7 क्लोरिन सबै थोक फुलफिल भयो। टु फर्ममा कम्पाउन्ड जे, जे फर्म हुनको लागि जे कहाँ छ, जे फर्म हुनको लागि AlCl3 chlorine हाल in the presence of AlCl3 हाल टु जेनेरेट the electrophile, अनि Cl2 हाल, अर्कोमा Cl2 र एच न्यू हाल। ल ठिक छ। एच न्यू भनेको लाइटको प्रेजेन्ससँग यो मैले तिमीलाई पढाएको छु रेडिकल सब्सटिट्युसन रियाक्सन। अब यहाँनिर के गरायो भन्दाखेरि when treated with the chlorine containing reagent suitable benzoic acid form compound L. Compound L यहाँ पक्कै पनि PCl5 या SOCl3 हाल, SOCl2 हाल होला र त यो फर्म भयो। Different when treated with different chlorine reagent under a different condition benzoic acid M is form. अब अर्को बेन्जोइक एसिड फर्म भयो अरे होइन, अर्को बेन्जोइक एसिड फर्म भयो अरे। Suggest and draw the structure, suggest and draw the structure. अब यहाँ हेर न, यो बेन्जोइक एसिडमा Cl2 in the presence of AlCl3 हाल्यो भने मेटा ग्रुपमा गएर जोडिन्छ कि जोडिँदैन? सपोज यो कार्बोक्सिलिक एसिड छ भने मेटा ग्रुपमा Cl जोडिन्छ कि जोडिँदैन? यहाँ त C double bond O Cl, C double bond O सिएलै हुने भयो, बुझ्यौ नि?
यहाँनिर नि C double bond Cl PCl5मा हालेपछि, सरी, मैले स्ट्रक्चर उल्टो बनाएँ। यहाँ हेर ल, यहाँ चाहिँ हो क्या, सी डबल बन्ड ओ सिएल हुन्छ, यहाँ चाहिँ सिओओएच र सिएल यस्तो हुन्छ। यहाँ तिमीले AlCl3 र सिएल हाल्यौ भने, Cl2 हाल्यौ भने, यहाँ PCl5, PCl3, ISOCl2 हाल्यो भने यो स्ट्रक्चर, यो मैले यो नगनिकन लेखेर त्यसो भयो कि भनेर लेखेर। State the reagent and condition for M। एमको लागि PCl5 SOCl2 लेखिहाल्छु। Lactic acid only the monomer to form यति PLA। Draw the short length of PLA, include the minimum two monomer residue. The methyl group may be written as the CH3, but all other bonds should be fully display. The short line of PLA। PLA भनेको यसको ल्याक्टिक एसिड त म अन्ली मोनोमर, यसकै मोनोमर सबै जोडिँदै जोडिँदै, यो जोडिँदै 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 गयो भने PLA बन्छ अरे। Draw the one repetitive unit, एउटा रिपिटेटिभ युनिट बनाइदेऊ न। होइन, CH3 CH OH लाग्यो, सी डबल बन्ड ओएच भयो। अर्को कार्बनको यति ओएच यहाँ हुन्छ भने CH CH3 C double bond OH। अब यहाँनिर यस्तो निक्लिन्छ क्या यिनीहरूको, ए सरी, वाटर निक्लिन्छ नि, यहाँ एचओ लेख न, यो वाटर यसरी निक्लिन्छ क्या। त्यो वाटर निक्लेपछि C double bond O CH3, अनि यही एउटा रिपिटेटिभ युनिट देखाइदेऊ न ल। यो स्ट्रक्चर बनाऊ। अनि रिपिटेटिभ युनिट चाहिँ कुन हो भन त? यो म मजाले गरिदिन्छु, छोड, यो म मजाले गरिदिन्छु। सिओएच प्लस एच। अब यहाँनिर CH3 COH C double bond O O C CH3 C double bond OH यस्तो भयो कि भएन भन त? अब यहाँनिर एउटा रिपिटेटिभ युनिट भनेको कहाँसम्म हो भन त? एकछिन है, OCH3, एउटा रिपिटेटिभ युनिट, एउटा रिपिटेटिभ युनिट यो भयो, किनकि यसको अर्को फर्दर यति अर्को रिपिटेटिभ युनिट हुन्छ। यो गर है ल। Give the name of type of the polymerization involved in PLA. Type of polymerization भनेको स्मल मोलिक्युल युज भयो भने के हुन्छ नानी? स्मल मोलिक्युल रिमुभ भइरहेको छ भने के हुन्छ? कन्डेन्सेसन हुन्छ। अनि फङ्सनल ग्रुप के भन्छ? इस्टर बनिरहेछ, किनकि सी डबल बन्ड हो अनि अर्को जोड्यो नि त इस्टर। यहाँ condensation. Predict whether the PLA is biodegradable. Degradable छ, किनकि यो हाइड्रोलाइसिस हुन्छ, हाइड्रोलाइसिस हुन्छ, सो डिग्रेडेबल छ। The proton NMR spectra of यति is shown. यो गरिरह होइन, सबै सजिलै छ। ल, यो अरू आएन भने एकचोटि सोध ल। यहाँ कस्तो उ भयो क्या,